सर्भिसमा राजेन्द्र विष्ट प्रहार गरेका छन् हेमन्त मल्लले। शून्यबाट अर्को स्पाइक, धेरै नै राम्रो प्रहार
10-17,
स्पाइक गाउँपालिकाको 17 आउट हुन पुगेको छ।
11-17,
प्लेसिङ उत्कृष्ट प्लेसिङ
12-17। चौथो सेटको पहिलो टाइम आउट दुप्चेश्वर गाउँपालिकादेखि अङ्क 17-13।
धेरै नै पावरफुल सर्भ थियो, चेक मार्फत लागेर
खेलाडी परिवर्तन, जर्सी नम्बर 4 को ठाउँमा जर्सी नम्बर 5 बल आउट भएको छ।
जर्सी नम्बर 4 का आउट हुने सजिलै अर्को स्पाइक सजिलै ब्लक गरेका छन्।
20-13,
धेरै नै राम्रो प्लेसिङ।
14-20,
रबिन पुनः रबिन, धेरै नै राम्रो स्पाइक।
21-14,
नम्बर 6 का राजन कणेल। त्यसपछि अर्को पावरफुल प्रहार गर्दैछ किशोर। सर्भिसमा हेमन्त, हेमन्तको सर्भिस
15-21,
सँगै सर्भिसमा पुनः नेत्रावती डबजोङका टेकराज अगस्ती। धेरै नै राम्रो स्पाइक
22-15।
हेमन्त मल्लको उत्कृष्ट प्रहार गरेका छन् उनले। नेत्रावतीको खेलाडी परिवर्तन,
खेलाडी परिवर्तन, जर्सी नम्बर 12 को ठाउँमा 2, 15-22,
जर्सी नम्बर 1 अनिल नगरकोटी मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 12 को कृष्ण अधिकारी बाहिरिएका छन्। सर्भिसमा पुनः विश्व, धेरै राम्रो प्रहार थियो विजय थापाको, तर सजिलै ब्लक गरेका छन्। पुनः विजय थापाले
16-22,
स्पाइकलाई ब्लक गर्न सफल हुँदै नेत्रावतीले अर्को अङ्क जोड्न सफल भएको छ। त्यसो नेत्रावती 16, दुप्चेश्वर गाउँपालिका 22।
23-16।
हेमन्त मल्ल एकदमै पावरफुल उत्कृष्ट सर्भ प्रयोग गरेका छन् हेमन्त मल्लले।
खेलाडी परिवर्तन दुप्चेश्वर गाउँपालिकादेखि जर्सी नम्बर 2 आउट, 18, स्कोर 23-16।
खेलाडी परिवर्तन हुनेछ। जर्सी नम्बर 2 का विकेश केसी बाहिरिएका छन् भने जर्सी नम्बर 8 का राजकुमार तामाङ प्रवेश गरेका छन्। सर्भिसमा राजकुमार, धेरै नै पावरफुल सर्भिस हेमन्त।
अन्तिम अङ्क, चौथो सेटको अन्तिम अङ्क 24-16।
अन्तिम अङ्क बाँकी कुरा छ। लगातार खेल थियो तर 17-24को अन्तर छ। सँगै ढुक्क देखाउँदैछ किशोर, दुईवटा सेट जितिसकेको छ दुप्चेश्वरले। समाप्त भएको छ। अध्यक्ष दोस्रो संस्करण बागमती प्रदेश स्तरीय अन्तर्पालिका पुरुष भलिबल प्रतियोगिता 2081, आयोजक लगान गाउँपालिका, सह आयोजक लगान गाउँपालिका युवा क्लब। लगान 5 सामरिक।